प्रेम देखिन्छ। जय मसीह। आज बिहीबार नोभेम्बर 6 तारिक कात्तिक 20 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यहाँ एउटा अचम्मको तथ्य छ। हरेक दिन विश्वव्यापी रूपमा 150 अर्बभन्दा बढी सन्देश विभिन्न प्लेटफर्महरू मार्फत पठाइन्छ। एसएमएस, फेसबुक, मेसेन्जर, ईमेसेज, ह्वाट्एप, वीच्याट, टेलिग्राम आदि। यहाँ वार्षिक रूपमा 55 ट्रिलियन सन्देश हुन्छन्। अचम्म लाग्दो होइन र? सन्देश प्रविधि छिटो सुविधाजनक छ, तर कहिलेकाहीँ अत्यन्त छिटो र अत्यन्त सुविधाजनक पनि हुन सक्छ। मेरो साथीहरू भर्खरै आफ्नो परिवारमा उनीहरूको जीवन संकटपूर्ण परिस्थितिसँग जुधिरहेका थिए। सामान्यतया उनीहरूले आफ्नो चर्चलाई प्रार्थना गर्न सकियोस् भनेर जानकारी दिए, तर त्यसको प्रतिक्रिया स्वरूप त्यसपछि केही हप्तामा उनीहरूले थोरै सन्देश पाए, तर कोही पनि त्यहाँ उपस्थित भएनन्। तर त्यसको प्रतिक्रिया स्वरूप त्यसपछि केही हप्तामा उनीहरूले थोरै सन्देश पाए, तर कोही पनि त्यहाँ उपस्थित भएन, कसैले फोन पनि गरेन। यसले उनीहरूलाई पूर्ण रूपले त्यागिएको महसुस गराइयो। यो आश्चर्यजनक होइन? किन नहोस् त? के प्रेम आजको युगमा केवल यस्तो अवस्थामा पुग्यो? अब यसलाई परमेश्वरको प्रेमसँग तुलना गर्नुहोस्। यूहन्ना 3ः16-17 पदमा यसो लेखिएको छ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने हरेक व्यक्ति नष्ट नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। परमेश्वरले केवल सन्देश पठाउनु भएन, उहाँले आफ्नो वचनमा मात्र भरोसा गर्नु भएन। परमेश्वरले आफ्नै शरीर र रगतको आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो। यदि परमेश्वरको प्रेमको एउटा विशेषता छ भने त्यो हो प्रेम। यो प्रत्यक्ष देखिन्छ। यदि व्यवहारिक रूपमा देखिँदैन भने त्यो प्रेम होइन। प्रिय मित्रहरू, अहिले तपाईँको उपस्थितिको आवश्यकता कसलाई छ? के तपाईँ त्यो व्यक्तिलाई फोन गर्नुहुन्छ? हातमा खानेकुरा लिएर ढोकामा पुग्नुहुन्छ वा कफी डेटको निम्तो दिनुहुन्छ? साथी, प्रेम लेखेको सन्देश पछाडि लुकेको हुँदैन। प्रेम आफै प्रत्यक्ष उपस्थित हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।